चुनाव नगराउने षड्यन्त्रमा लागेको एमाले नेता नेपालको आरोप। मधेसका माग सम्बोधन नभई कुनै शक्तिले निर्वाचन गराउन नसक्ने संघीय समाजवादी फोरमका अध्यक्ष यादवको भनाई। राजतन्त्र र हिन्दू राष्ट्र सम्बन्धी वाक्यांश हटाउने निर्णय सच्याउन निर्वाचन आयोगलाई राप्रपाको आग्रह। चुनाव चिन्ह गाई सार्वजनिक गरियो। राजधानीका पुरातात्विक महत्वका सम्पदाको पुनर्निर्माणमा ढिलासुस्ती, बजेट अभाव नभए पनि कामले गति लिन सकेन। अमेरिकी र चिनिया विदेश मन्त्री बीच उत्तर कोरियाको परमाणुबारे छलफल, द्वन्द्व निम्त्याउने भन्दा पनि शान्तिपूर्ण निर्णय लिन अमेरिकालाई चीनको आग्रह। र हुन्डाई ओपन गल्फको सातौं संस्करण कर्णेल विकास शाहलाई अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्टमा घरेलु टोली इन्डियाको गतिलो जवाफ। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म तारा। समाचार अब विस्तारमा।
नेकपा एमालेका नेता माधव कुमार नेपालले सरकार निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको बताउनु भएको छ। एमाले वीरेन्द्रनगरमा आयोजना गरेको प्रदेश प्रशिक्षण कार्यक्रममा नेता नेपालले कंग्रेस र माओवादी गठबन्धनको सरकारले निर्वाचनलाई महत्व नदिएर संविधान संशोधनलाई अघि बढाउन लागेको आरोप लगाउनुभयो। चुनाव गराउने आँट नभए सत्तामा बस्नुको औचित्य नहुने भन्दै उहाँले कंग्रेस र माओवादी केन्द्रका नेताहरूलाई सत्ता छोड्न चेतावनी दिनुभयो। निर्वाचनको वातावरण बनाउन सरकार नलागे पनि एमाले खबरदारी जारी राख्ने नेता नेपालको भनाइ थियो। मेची महाकाली राष्ट्रिय अभियानको हिजो औपचारिक समापन गरेको एमाले वीरेन्द्रनगरमा प्रदेश प्रशिक्षण कार्यक्रमको आयोजना गरेको हो। आजको कार्यक्रमसँगै एमालेको प्रदेश प्रशिक्षण कार्यक्रमको समेत औपचारिक समापन भएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो।
संघीय समाजवादी फोरम नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले मधेस केन्द्रित दलका माग सम्बोधन नभए कुनै शक्तिले निर्वाचन गराउन नसक्ने दावी गर्नुभएको छ। रौतहटमा रिपोर्टर्स क्लबले आज आयोजना गरेको कार्यक्रममा यादवले मधेसीका मुद्दालाई सरकारले समयमा सम्बोधन नगरे स्थानीय तहको निर्वाचन हुन नसक्ने बताउनुभयो। सरकारमाथिको विश्वास समाप्त भएकाले मधेसीको माग लिखित रूपमा सम्झौता हुनुपर्ने बताउनुभयो। तीन दलका नेताका सोच र चिन्तन गलत भएकाले मुलुक संकटमा फसेको उहाँको भनाइ थियो।
राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र भन्ने शब्दावली विधानबाट हटाउने निर्णय फिर्ता लिन राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगलाई आग्रह गरेको छ। राजधानीको धुम्बराही स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बिहान बसेको पदाधिकारी तथा राजधानीमा रहेका केन्द्रीय सदस्यहरूको आकस्मिक बैठकले निर्णय तत्काल नसचिए आन्दोलनमा जानुको विकल्प नभएको निष्कर्ष निकालेको हो। राप्रपाले निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी उपचार खोज्ने निर्णय समेत गरेको प्रवक्ता रोशन कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संवैधानिक हिन्दू राष्ट्र कायम गर्ने विषयमा संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्ने समेत निर्णय भएको छ। निर्वाचन आयोगले हिजो मात्र संविधानको मर्म विपरीत भएको भन्दै राप्रपाको विधानमा रहेको राजसंस्था र हिन्दू राज्य सम्बन्धी शब्दावली हटाएको थियो। आयोगको निर्णयमा असन्तुष्टि जनाएको राप्रपाले आगामी सोमबार राजधानी स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय सहित मुलुकभर रहेका जिल्ला निर्वाचन कार्यालयमा ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको छ। यसैबीच राप्रपाले आफ्नो चुनाव चिन्ह गाई आज सार्वजनिक गरेको छ। पार्टी एकतापछि चुनाव चिन्ह गाई राख्ने औपचारिक निर्णय गरेको राप्रपाले आज एक कार्यक्रमको आयोजना गरी चुनाव चिन्ह सार्वजनिक गरेको हो। यसैबीच आजको भक्सपपमा हामीले आगामी वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचन हुनेमा तपाईँ कतिको आश्वस्त हुनुहुन्छ भनी दाङका स्थानीयलाई सोधेका छौँ।
रेवती रमन शर्मा, लमही नगरपालिका, अहिलेको वार्ड नम्बर 9। राजनीतिक पार्टीहरूका गतिविधि भन्ने हो भने आफ्ना ढंगले आफ्ना आफ्नो सांगठनिक स्थिति र अवस्था अनुसार आफ्ना गतिविधिहरू सञ्चालन गर्न सुरु गरेका छन्।
शङ्कर किरण घिमिरे स्थानीय बासिन्दा नै हो। वर्तमान सन्दर्भमा राजनीतिक दलहरूभन्दा पनि पब्लिकहरू चुनावप्रति बढी आसक्त छन्। चुनाव नहुनाले, स्थानीय निर्वाचित प्रतिनिधिहरू स्थानीय निकायमा नहुनाले जनता बडो मर्कामा परिरहेका छन्। कामको शिथिलता छ, भ्रष्टाचार चरमसीमामा छ। यो परिप्रेक्ष्यमा जसरी हुन्छ जनताले आफ्नो प्रतिनिधि छानेर पठाउन पाएपछि हामीलाई ठुलो विकासको एउटा चाहिँ आयाम थपिने थियो भन्ने पनि लागेको सवाल छ।
पुरुषोत्तम खनाल दाङवासी नै हो। सबभन्दा पहिले चुनाव हाम्रो चाहना हो, चुनाव हुनुपर्छ भन्ने मान्यता हाम्रो।
माधव प्रसाद शर्मा, दाङ पऱ्यो। म 2054 सालदेखि स्थानीय तहको निर्वाचन भएको थियो। 20 वर्षको अन्तरालमा चुनाव हुन छ। नेपालको वर्तमान राजनीतिक परिस्थिति अनुसार चुनावै सम्पन्न भइहाल्छ भन्ने कुरामा आशंका छ।
मेरो घर तुलसीपुर नगरपालिका वडा नम्बर 19 उरारी पर्छ। लोकतन्त्रको गहना हो र आम नेपाली जनताका बीचमा निर्वाचन हुन्छ भन्ने कुराको एउटा एक प्रकारको खुसियाली छाएको छ। र सबै राजनीतिक दल, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्व, विद्वान मित्रहरू, पत्रकार साथीहरू सबैले एउटै चिजको यस बेला कुरा बोक्नुपर्छ। सरकारले घोषणा गरेको निर्वाचन हुन्छ, हुन्छ, हुन्छ।
विनाशकारी भूकम्प गएको 2 वर्ष बित्न लाग्दा समेत पुनर्निर्माणको कामले तीव्रता पाउन सकेको छैन। भूकम्पले क्षति पुर्याएको उपत्यकाका सांस्कृतिक सम्पदा 5 वर्षभित्र पुनर्निर्माण गरिसक्ने लक्ष्य राखिए पनि गति लिन सकेको छैन। सांस्कृतिक संरचना पुनर्निर्माणका लागि पर्याप्त बजेट भए पनि कार्यान्वयन फितलो हुँदा ढिलासुस्ती भएको हो। एक रिपोर्ट।
भूकम्पले ढलेका उपत्यकाका सांस्कृतिक धरोहरहरू कहिलेसम्म ठडिने टुङ्गो छैन। उपत्यकाका पुरातात्विक महत्वका संरचनाहरूको पुनर्निर्माणका लागि सरकारले गत वर्ष 34 करोड़ र यस वर्ष 50 करोड़ रुपियाँ विनियोजन गरेको छ। पुनर्निर्माणका लागि बजेट पर्याप्त रहे पनि अन्य कारण देखाउँदै पुरातात्विक विभागले काममा ढिलासुस्ती भएको स्वीकार गरेको छ। उपत्यकाका काठमाडौँ, पाटन र भक्तपुरका महत्वपूर्ण मन्दिर तथा संरचनाहरूमा भूकम्पले क्षति पुर्याएको 2 वर्ष पुगिसक्दा पनि पुनर्निर्माणले गति लिन सकेको छैन। काम थालिएका संरचनाहरूको मौलिकता जोगाएर पुनर्निर्माण गर्नुपर्ने भएकाले केही ढिलाइ हुन गएको बताउनुहुन्छ पुरातत्व विभाग प्रमुख भेषनारायण दाहाल।
काष्ठकला र प्रस्तरकलाका मूर्तिहरू बनाउने, टुँडालहरू बनाउने, तोरणहरू बनाउने कामलाई टाइम लाग्ने। दोस्रो, कारिगरहरू उत्पादन गर्नुपर्ने, त्यसलाई अभिमुखीकरण तालिम दिएर हामी तालिम दिँदै पनि छौँ, काम पनि गराइरहेछौँ। पुरातत्वको काम अलि जटिल छ, कठिन छ।
केही ठूला मन्दिर बाहेक भक्तपुर दरबार क्षेत्रका संरचनाहरूको पुनर्निर्माण आगामी वर्ष नै सकिने दावी छ भक्तपुर स्मारक तथा दरबार हेरचाह समिति प्रमुख मंगला श्रेष्ठको।
ढिलासुस्ती भएको भन्न चाहिँ मिल्दैन। हामीले काम गरेको गरेछौँ है। बनाउँदा बनाउँदै इँटाहरूको अभाव हुन्छ, मापाहरूको अभाव हुन्छ, भट्टामा बनाएको हुँदैन, अनि त्यसको लागि कुर्नुपर्छ, नत्र त मुजी भइरहेको छ भक्तपुरको केसमा चाहिँ।
काठमाडौँको बसन्तपुर दरबार क्षेत्रका काष्ठमण्डप, वंश गोपाल, गत्ती बैठक, तलेजु भवानी लगायत अन्य मन्दिरहरूको पुनर्निर्माण चीन, अमेरिका, नेपाल सरकार र काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्ट केबीपीटी को लगानीमा सुरु भइसकेका छन्। अन्यमा लक्ष्य अनुसार काम भइरहे पनि केही मन्दिर विशेषमा स्थानीयको अविशेष रुचि भएकाले समस्या परेको हनुमान परिसर संरक्षण समितिका निमित्त प्रमुख जयनारायण कार्की बताउनुहुन्छ।
दश अवतार मन्दिरमा त्यस्तो आयो, हामीलाई इन्भल्भ गराइएन, जस्ता लगेर छेकेर गरियो, त्यहाँ कस्तो काम हुन्छ हामीलाई इन्भल्भ गराइदिएको भएदेखि दैनिक रूपमा निगरानी गर्थ्यौँ, हेर्थ्यौँ, कामलाई अलिक फलो गर्थ्यौँ भन्ने खालको गुनासो चाहिँ हो।
पाटन क्षेत्रमा विश्व सम्पदा सूची अन्तर्गतका 5वटा मन्दिर भूकम्पले ध्वस्त भएका छन्। तिनमा हरिशंकर मन्दिर, चार नारायण मन्दिर, मणि मण्डप, 2वटा प्रस्तर स्तम्भ, योग नरेन्द्र मल्लको शालिग र सिंह स्तम्भ छन्। आंशिक रूपले क्षति पुगेका मध्ये कृष्ण मन्दिर, विश्वनाथ मन्दिर र भीमसेन मन्दिर छन्। ललितपुरकै लुबुको महालक्ष्मी सतल, बुङमतीको मनकामना, हैग्री प्रथमपुर बिहार, गावालको कृष्ण मन्दिर, जगतनारायण मन्दिर, पाटन परिसरभित्रकै राधाकृष्ण मन्दिर, पिलाक्षी गणेश मन्दिर लगायत निर्माणकै क्रममा रहेका छन्। सरकारले प्राथमिकता अनुसार मात्र काममा महत्व दिएको बताउनुहुन्छ पुनर्निर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य एवं इन्जिनियर हरिराम पराजुली।
सेवा प्रदायक संस्थाहरू खास गरी शिक्षा, स्वास्थ्य, सरकारी जङ्गी प्रशासनिक सेवा दिनुपर्ने यी संस्थाहरू पहिलो प्राथमिकता पर्छन्। त्यसपछि शैक्षिक संस्था र निजी आवास पर्छ र यो पछाडि मात्रै पुरातात्विक संरचनाहरू पर्छन्। त्यसकारणले पुरातात्विक संरचना 5 वर्षमा सक्ने भन्ने हाम्रो योजना हो।
पुनर्निर्माणको काममा दक्ष कामदारको अभाव, प्राविधिक अभ्यास तथा निर्माण सामग्रीको अभावले ढिलाइ भएको छ। पर्यटन प्रवर्धन गर्नका लागि महत्वपूर्ण मानिएका शताब्दीौंदेखिका सांस्कृतिक धरोहरहरूलाई यथाशीघ्र पुनर्निर्माण गर्नु आवश्यक भइसकेको छ। भूकम्पपछि पनि नेपालको पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव नरहेको देखाउन पनि पुरातात्विक महत्वका संरचनाहरूको पुनःनिर्माण जरुरी छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल, पुलचोक, ललितपुर।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गाउँपालिका तथा नगरपालिका वडाको संख्या निर्धारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि 10वटा संशोधन परेका छन्। संशोधन प्रस्ताव दर्ता गराउन दिएको आज दिउँसो 3 बजेसम्मको समयमा व्यक्तिगत र समूहगत रूपमा 10वटा संशोधन दर्ता भएको संसद सचिवालयका विधेयक शाखा प्रमुख बबिता मिश्रले जानकारी दिनुभयो। राजेन्द्र पाण्डे, रामनारायण बिडारी, रेवती रमण भण्डारी, रामचन्द्र पोखरेल, दीपक कुइकेल र श्याम कुमार श्रेष्ठले व्यक्तिगत रूपमा संशोधन दर्ता गर्नुभएको छ। सो विधेयकमा गुरु बुर्लाकोटी र चण्डीप्रसाद राईले संयुक्त रूपमा संशोधन दर्ता गराउनु भएको छ। त्यस्तै टीकाराम चेम्जुङ, कमला कुमारी घिमिरे, लीला मगर, भवानी प्रसाद खापुङको समूहले पनि छुट्टै संशोधन दर्ता गराएको छ। अग्नि खरेल, कृष्ण भक्त पोखरेल र केदार प्रसाद सञ्जेलको समूहले पनि समूहगत रूपमा नै संशोधन दर्ता गरेको मिश्रले जानकारी दिनुभयो। त्यस्तै प्रेम सुवाल, अनुराधा थापा मगर र डिलीराम काफ्लेले पनि संयुक्त रूपमा संशोधन दर्ता गराउनु भएको छ। संसदको गत बुधबारको बैठकमा सैद्धान्तिक छलफल सकिएपछि सचिवालयले संशोधन दर्ता गर्न आज दिउँसो 3 बजेसम्मको समय दिएको थियो।
नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले मधेसी मोर्चाको मागलाई सम्बोधन गरेर सँगै लान सके मात्र स्थानीय तहको निर्वाचन सफल हुने बताउनु भएको छ। मुलुक स्थानीय निर्वाचनमा होमिसकेकाले कुनै शक्तिले रोकेर नरोकिने उहाँले उल्लेख गर्नुभयो। कंग्रेस बनेपा नगर कार्य समितिले स्थानीय निर्वाचनमा क्रियाशील सदस्यले खेल्नुपर्ने भूमिका विषयक अन्तर्क्रियालाई आज सम्बोधन गर्दै महतले निर्वाचन सम्पन्न गर्न जस्तोसुकै परिस्थितिको सामना गर्न सरकार तयार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, स्थानीय तह हिजोको गाविस जस्तो कमजोर नभई विकेन्द्रीकरणको सिद्धान्त अनुसार संविधानमै शक्तिशाली बनाइएको छ। त्यसैले जनचाहनाको कदर गर्न पनि चुनाव हुनैपर्छ।
स्थानीय विकास मन्त्रालयले 5 उपमहानगर 173 नगरपालिकामा कार्यकारी अधिकृत तोकेको छ। 481 गाउँपालिकामा कार्यकारी अधिकृत तोकेको एक दिनपछि नै मन्त्रालयले थप स्थानमा समेत अधिकृत तय गरेको हो। मन्त्रालयले 4वटा महानगरपालिकामा भने सहसचिव स्तरका कर्मचारी खटाउने बताएको छ। 246वटा नगरपालिका मध्ये पहिलो चरणमा 173वटामा मात्र अधिकृत तोकिएको मन्त्रालयका उपसचिव भरत कुमार शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले 4 महानगर तथा बाँकी रहेका 8वटा उपमहानगरपालिका र 73वटा नगरपालिकामा चाँडै कार्यकारी अधिकृत निर्धारण गर्ने जनाएको छ।
धरानको बाँझोगरामा युवा समूह बीचको झडपमा एकजनाको ज्यान गएको छ। सामान्य विवादमा केही युवाहरूले छुरा प्रहार गरी बाँझोगरा स्थित गणतन्त्र बस्ती बस्ने 26 वर्षीय भक्त राईको आज हत्या गरेका हुन्। इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक राजेन्द्र पराजुलीका अनुसार धरान 15 ललित टोलका शुक्रराज राई, रत्न खत्री, भुक्के भन्ने प्रज्वल तामाङको समूहले भक्तलाई छुरा प्रहार गरी हत्या गरेका हुन्। उनीहरू पनि घाइते छन्। पेट र छातीमा छुरा प्रहारपछि घाइते भक्तलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लैजाने क्रममा मृत्यु भएको हो। हत्यामा संलग्न 3 जना राजन विक, राजु राई, विक्रम परियार भन्ने फरार रहेका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
सङ्खुवासभाका विभिन्न स्थानमा आज भारी हिमपात भएको छ। हिमपातका कारण जिल्लाका दर्जन बढी सडक अवरुद्ध भएका छन्। दिउँसो 1 बजेबाट वर्षासँगै परेको हिमपातले उच्च हिमाली क्षेत्रको जनजीवन बढी प्रभावित भएको हो। नुनढाकी लगायत उत्तरी गाविसमा 2 देखि 5 फिटसम्म हिउँ परेको प्रहरीले जनाएको छ। तल्लो भेगसम्म हिमपात भएकाले जिल्लाका मुख्य तथा सहायक मार्ग अवरुद्ध भएको जिल्ला प्रहरीका प्रहरी निरीक्षक गणेशमान श्रेष्ठले जानकारी दिनुभयो। हिमपातपछि उत्तरी हिमाली क्षेत्रमा सम्पर्क विच्छेद भएको श्रेष्ठले बताउनुभयो। त्यस्तै तेह्रथुमका विभिन्न गाविसमा पनि आज भारी हिमपात भएको छ।
केन्द्रीय बाल कल्याण समितिले भारतको बिहार राज्यका विभिन्न बालगृहमा रहेका 33 जना नेपाली बालबालिकाको उद्धार गरेको छ। ललितपुरको हरिहर भवन स्थित समितिको कार्यालयमा आज पत्रकार सम्मेलन गरी समितिले आफ्नो नेतृत्वमा भारतको समाज कल्याण विभाग पटना एवं स्थानीय बाल कल्याण समिति CWC सँग समन्वय गरी यही चैत 3 गते 2 बालिका सहित 33 जनाको उद्धार गरिएको जानकारी दिएको हो।
मम्मी बाबा
बुबा मम्मीलाई नभनेर तिमी गएको?
भागेर पैदल गए।
पछि कति दिनमा पुग्यो तिमी?
दुईटा।
कुन ठाउँमा पुग्यो?
दिल्ली।
यिनी हुन् दार्चुलाका 14 वर्षीय प्रकाश थापा। भारतमा धेरै पैसा कमाउन सकिन्छ भन्ने सोचका साथ उनले घर छाडेका हुन्। प्रकाश जस्तै नवलपरासीका 10 वर्षीय किशोर एनके पनि पढ्न मन नलागेपछि घर छाडेर भारत पुगे।
पढ्न मन लागेन, बुवा आमाले पढ्न भएन त उहीँबाट भागिहालेँ। अब जान्न म कहिले।
भारत पुर्याइने अधिकांश बालबालिका प्रलोभनको शिकार बन्छन्। कलिला मस्तिष्कका उनीहरू सजिलै अरूको ललाइ फकाइमा फस्न पुग्छन्। पर्साका 6 वर्षीय भोला कुमारलाई जुत्ता पुलिस गर्ने व्यक्तिले आफन्तका लैजाने भन्दै श्रमका लागि भारत पुर्याए।
जुत्ता सबको वाला बोला कि चल तेरा मम्मी लोग पुगा दे, तो बोला कि नहीं, तो उधर तो लिया।
समितिले आफ्नो नेतृत्वमा भारतको समाज कल्याण विभाग पटना एवं स्थानीय बाल कल्याण समिति CWC सँग समन्वय गरी यही चैत्र 3 गते उनीहरूलाई उद्धार गरेको हो। समितिका कार्यकारी निर्देशक तारक धिताल।
अधिकांश बालबालिकाहरू काम गर्न गएको भन्ने छ, कतिपयले भागेर गएको भन्ने छ, कतिपय कसैले नजिकको नातेदार छ त्यहाँ भन्ने छ।
उद्धार गरिएका बालबालिका मध्ये अधिकांश 6 देखि 17 वर्षसम्मका बालक तथा 12 र 14 वर्षका बालिका रहेका छन्। खुला सिमाना, कामको खोजी, परिवारको हेलचक्राइका कारण वर्षेनी कैयौं बालबालिकाहरू भारत पुग्ने गरेका छन्। यसलाई रोक्न सरकारले विशेष कार्यक्रम ल्याउनु पर्नेमा धितालको जोड छ।
सरकारले थुप्रै कार्यक्रमहरू गरिराखेको छ तर पुगिराखेको छैन। कुनै पनि बालबालिकाहरू परिवारभित्रै रहन सकुन् भन्ने हिसाबले पारिवारिक संरक्षणका कार्यक्रमहरू हामीले लान जरुरी छ र अझै पनि हाम्रा गतिविधिहरू बालबालिका केन्द्रित भएर बन्न सकिराखेका छैनन्।
पढ्ने लेख्ने समयका बालबालिकाहरू भारत पुग्छन्, त्यो पनि पैसा कमाउने प्रलोभनमा। खुला सिमानाका कारण होस् या परिवारको हेलचक्राइका कारण, यस क्रमलाई रोक्नु अति नै आवश्यक छ। यसका लागि सरकारीसँगै नागरिक स्तरमा पनि खबरदारी जरुरी छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुल्चोक, ललितपुर।
बागमती सफाई अभियान अन्तर्गतको 201औं हप्तामा आज पशुपति क्षेत्र वरपरको सरसफाई गरिएको छ। पशुपति क्षेत्र स्थित बागमती नदीको सफाई गरी 8 टन फोहोर व्यवस्थापन गरिएको बागमती सफाई अभियानका अभियन्ता राजकुमार भट्टराईले जानकारी दिनुभयो। सफाई अभियानमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सहभागिता थियो। आगामी शनिबार थापाथली स्थित बागमती नदीको सरसफाई गरिने भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। काठमाडौँको भृकुटी मण्डपमा जारी छैटौं अन्तर्राष्ट्रिय व्यापार मेलाको तेस्रो दिनसम्ममा 8 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको व्यापार मेलामा चीन, भारत, बंगलादेश, पाकिस्तान, थाइल्याण्ड लगायत मुलुकका व्यवसायीको सहभागिता रहेको छ। मेलाले नयाँ वस्तु उत्पादन, रोजगारी सृजना, अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन र निर्यातमा टेवा पुग्ने महासंघका सहायक निर्देशक विष्णुराज ढकालले बताउनुभयो। हिमाली जडीबुटी मेलाको मुख्य आकर्षणको रूपमा रहेको छ। यस्तै हस्तकला, कृषि उत्पादन, ऊर्जा, भवन निर्माण, औषधिजन्य फलाम, जुत्ता, लत्ता कपडाको छुट्टा छुट्टै स्टल राखिएको छ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 340 स्टल रहेका छन्।
बाक्लो हिमपातका कारण गत फागुन 16 गतेदेखि लगातार बन्द लमजुङ स्थित चक्री अन्नपूर्ण पदमार्ग खुलेको छ। पदमार्ग र सहायक मार्गका हिउँ हटाएसँगै पर्यटकको चहल पहल बढेको छ। केही ठाउँमा पर्यटक हिउँ छिचोल्दै हिँड्न थालेका छन्। नेपाली सेना अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप होटल व्यवस्थापन उपसमिति, स्थानीय होटल व्यवसायी लगायत सङ्घ संस्थाले हिमपातका कारण अवरुद्ध पदमार्ग खुलाएका हुन्। मनाङ र मुस्ताङको सीमा क्षेत्र थोराङला भन्ज्याङसम्मको हिमपात हटाएपछि पर्यटक हिँड्न थालेको एक्याप मनाङका संरक्षण अधिकृत बाबुलाल तिरुवाले जानकारी दिनुभयो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 2.11 अङ्कले वृद्धि भएको छ। नेप्से झिनो अङ्कले बढे पनि कारोबार रकम गत साताको तुलनामा 22.9% घटेको छ। यो साता कुल 156 कम्पनीको 12,759 कारोबारबाट 1,79,35,56,000 रुपैयाँ बराबरका 38,53,160 किता सेयर किनबेच भएका छन्। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.42 अङ्कले बढेको छ। यस साता कारोबार रकम र सेयर संख्याका आधारमा इन्भेस्टमेन्ट बैंक अग्रस्थानमा रहेको छ। यस्तै कारोबार संख्याका आधारमा क्रेडिट एन्ड कमर्स बैंक सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन र चिनिया समकक्षी वाङ यी बीच उत्तर कोरियाको परमाणु कार्यक्रमबारे उत्पन्न तनावका विषयमा छलफल भएको छ। पूर्वी एसियाको भ्रमणका क्रममा चीनको बेजिङ पुगेका विदेश मन्त्री टिलरसनसँगको भेटमा समकक्षी वाङले उत्तर कोरियाका बारेमा चिन्ता नगर्न आग्रह गर्नुभयो। भेटमा वाङले द्वन्द्व निम्त्याउने भन्दा शान्तिपूर्ण निर्णय लिन अमेरिकालाई आग्रह गर्नुभयो। जवाफमा टिलरसनले उत्तर कोरियाको परमाणु कार्यक्रम खतरनाक रहेकाले सजग हुनुपर्ने बताउनु भएको थियो। वाङले चीनको बचाउ गर्दै संयुक्त राष्ट्रसङ्घले प्योङयाङलाई लगाएको प्रतिबन्धप्रति प्रतिबद्ध रहेको भन्दै संवाद मार्फत समाधान खोज्न आग्रह गर्नुभयो। गत शुक्रबार दक्षिण कोरिया भ्रमणका क्रममा टिलरसनले उत्तर कोरियाले अमेरिकासम्म मार हान्न सक्ने ब्यालिस्टिक क्षेप्यास्त्रको तयारी गरेकाले जवाफमा अमेरिकाले समेत परमाणु आक्रमण गर्न सक्ने अभिव्यक्ति दिनुभएको थियो।
अब खेल प्रसङ्ग। कर्णेल विकास शाहले हुन्डाई ओपन गल्फको सातौं संस्करणको उपाधि जितेका छन्। गोकर्ण फरेस्ट रिसोर्टमा भएको स्पर्धामा उनले 39 अङ्क स्कोर गर्दै आङ नोर्बु शेर्पालाई 1 अङ्कले पछि पारेका हुन्। 8 ह्यान्डिक्याप सहित प्रतिस्पर्धा गरेका विकासले फ्रन्ट नाइनमा 19 र ब्याक नाइनमा 20 अङ्क जोडेका थिए। उनले ट्रफी सहित 1 लाख नगद बराबरको गिफ्ट भाउचर र कुल प्याड स्मार्टफोन प्राप्त गरे। दोस्रो भएका आङ नोर्बुले 50,000 बराबरको गिफ्ट भाउचर र कुल प्याड स्मार्टफोन जिते। स्पर्धामा 4 बर्डी खेलेका नोर्बुले 10,000 रुपैयाँ बराबरको थप भाउचर पनि प्राप्त गरे। प्रतियोगितामा मेजर निश्चय जङ बस्ने तेस्रो भए। उनले काउन्ट ब्याकमा निर्मल दाहाल र ध्रुव थापालाई पछि छोडे। उनले 20,000 बराबरको भाउचर जिते। महिलातर्फ प्रतिमा शेर्पा पहिलो भइन्। 36 अङ्क स्कोर गरेकी उनले ट्रफी, 20,000को भाउचर र कुल प्याड स्मार्टफोन जितिन्। गोपाल चित्रकारले सिनियर 60 वर्ष र त्यसमाथिको स्पर्धाको उपाधि जिते। प्रतियोगितामा 115 जनाको सहभागिता थियो।
अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा इन्डियाले गतिलो जवाफ फर्काएको छ। चतेश्वर पुजाराले शतकीय इनिङ्स खेलेपछि इन्डियाले भ्रमणकारी टोलीलाई गतिलो जवाफ फर्काएको हो। तेस्रो दिनको खेलको समाप्तिमा इन्डियाले 6 विकेट गुमाएर 360 रन बनाएको छ। यो अवस्थामा इन्डिया पहिलो इनिङ्समा अस्ट्रेलिया भन्दा 91 रनले पछि छ र उसँग 4 विकेट सुरक्षित छ। पुजारा 130 रनमा क्रिजमा रहेका छन्। उनलाई रिद्धिमान शाहले साथ दिइरहेका छन्। शाहले 18 रन बनाएका छन्। एक विकेटको क्षतिमा 120 रनबाट आज तेस्रो दिनको खेल थालेको इन्डियाले आज थप 5 विकेट गुमाएको हो। मुरली विजय 82 र लोकेश राहुल 67 रनमा आउट भए। कप्तान विराट कोहली 6, करुण नायर 23 र अजिङ्क्य रहाणे 14 रनमा पवेलियन फर्केका छन्। प्याट कुमिन्सले 4 तथा जोस हाजलवुड र स्टिभ ओ किफीले समान 1-1 विकेट लिए। अस्ट्रेलियाले पहिलो इनिङ्समा 451 रन बनाएको थियो। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई प्रकाश र तारा बिदा हुन्छौँ। नमस्कार।